सुनकाण्डले नि धरो मचायो यार, थुप्रो सब हालिदिने के।
पीडित एउटा छ, पीडक अर्को छ, बिचमा आएर दलाल घुसिरहेको छ, झिँगा जस्तो भन्किरहेको छ। तिमीसँग प्रमाण छ भने पुलिस केस गर्ने हो नि त गएर। टिकटक मोनिटाइज भएकै छ, डलर आइहाल्छ होइन।
चोर्नी जमाना नै अहिले चोर्नीको छ त।
पीडित एउटा छ, पीडक अर्को छ, बिचमा आएर दलाल घुसिरहेको छ, झिँगा जस्तो भन्किरहेको छ। यस्तो मान्छेहरूलाई चाहिँ नि कालो मुसो दलेर चारपाटा मुन्नुपर्छ क्या, ताकि अर्कोपल्ट नेक्स्ट टाइम कुनै पनि मान्छेको चरित्रमा यसरी खेलवाड नगरोस् क्या, कसैको इज्जत यति धेरै नउछालोस् क्या। होइन, हिजो आज नेपालीहरूमा किन यति धेरै मानवता हराउँदै गयो क्या, किन यति धेरै जनावर जस्तो प्रवृत्ति बढ्दै गयो क्या मानिसहरूमा यार। कुनै पनि एउटा व्यक्तिलाई लाखौँ मान्छेको अगाडि बिना प्रमाण होइन यस्तो चरित्र उछालिराखेको छ होइन। मानिलिउँ कि उसको चाहिँ यो संसारमा कुनै अस्तित्व नै छैन, ऊ चाहिँ खुट्टाको धुलो बराबर हो होइन, पैतालाले मिचेर हिँडे पनि हुन्छ भने जस्तो गरिराखिएको छ क्या। अनि विश्वास गर्नुहोस्, विश्वास गर्नुपर्छ, हामीलाई विश्वास गर्नुहोस् भनिरहेको छ। यो संसारमा नि कुनै पनि चिज, कुनै पनि कुरो विश्वास बिना प्रमाण विश्वास गर्ने भनेको एउटै मात्रै छ क्या, त्यो हो आफ्नो आमा बाउ। आमा बाउलाई आमा बाउ हो भनेर विश्वास गर्न सकिन्छ, त्यसको लागि कुनै प्रमाण चाहिँदैन। त्यसदेखि बाहेक कुनै पनि कुरो गर्नु अगाडि, कुनै पनि आरोप लगाउनु बाहेक अगाडि विश्वास गर्नलाई प्रमाण चाहिन्छ क्या। कहाँ छ प्रमाण? भिडियो छ कि फोटो छ कि प्रत्यक्षदर्शी छ कि होइन? कहिलेकाहीँ आँखाले देखेको कुरा त धोका खान्छ, यहाँ त देख्दै नदेखेको कुरा। ऊ चाहिँ 100% दोषी नै हो, उसैले हो यो गल्ती गरेको भनेर उछालिराखेको छ उसको इज्जत। यो त कस्तो भयो भने नि, पहिला चाक धुने अनि आची गर्ने, अनि लुगा लाएर त्यत्तिकै गनाउँदै हिँड्ने, अनि लुगा लाएर त्यत्तिकै गनाउँदै हिँड्ने, गनाउँदै हिँडिरहेको छौ तिमी अहिले, बुझ्यौ नि? तिम्रो विश्वास गर्नको लागि के छ तिमीसँग त्यस्तो स्पेसल? तिमीले आफ्नो समुदायकै मान्छेहरूले पनि यो हाम्रो चाहिँ नाकै काटो भनेर भनिरहेका छन्। पल्केको तिल्के घरिघरि मिल्के भने जस्तो बारम्बार तिमीबाट यस्तै भइरहेको छ। अर्काको इज्जत उछालेर तिमी भ्यू बटुलिरहेको छौ। 1-1.5 वर्ष अगाडि पनि यसरी नै कुनै व्यक्तिलाई यसै गर्यो, उसको परिवारलाई छोएर यसरी नै भ्यू बटुल्यौ होइन। अहिले पनि टिकटक मोनिटाइज भएकै छ, डलर आइहाल्छ होइन। 1 मिनटभन्दा लामो भिडियो बनाएर हालिदियो अनि जे मन लाग्यो त्यही बोलिदियो। यो सानो कुरो होइन क्या, उस्तै पऱ्यो भने मान्छेले आफ्नो ज्यान फालिदिन सक्छ क्या। यो टर्चर सहन नसकेर, पीडा सहन नसकेर बिना प्रमाण कसैलाई यति धेरै पीडा दिनु, कसैको चरित्र यसरी उछाल्नु कहाँसम्मको जायज छ? छोरा मान्छे भएर हिँडिसकेपछि, जुङ्गा पलाएको मान्छे भइसकेपछि, तिन तिग्रे भइसकेपछि कि बिचको तिग्रो फ्यालिदेऊ, कि यो किलकिले काटेर फ्यालिदेऊ, कि होइन भने पुरा प्रमाण बटुल अनि कसैलाई आरोप लगाऊ। पीडित एउटा छ, पीडक अर्को छ, बिचमा आएर दलाल घुसिरहेको छ, झिँगा जस्तो भन्किरहेको छ, उसलाई धेरै, उसलाई चाकमा खुजुली भइरहेको छ धेरै। अनि पल्कीको तिल्के घरिघरि मिल्के उसलाई त थाहा छ नि त, डलर आउँछ, जे बोल्दै पनि गइगयो। अनि बिचरा त्यो सोझी दिदीलाई पनि ल्याएर झिँगा भन्के जस्तो भन्केर फकाएर, अनि बोल्न लगाएर यसो गऱ्यो भने त डलर आउँछ नि दिदी भनेर बिचरा त्यो दिदी नै अहिले मानसिक पीडामा छु, मलाई आफै टर्चर भइरहेको छ भनिरहेकी छिन्। अझ डारिस कति धेरै रहेछ क्या, त्यत्रो सँगै हिँडेको सँगै घुमेको मान्छे, उसँगको घुमेको हिँडेको भिडियोहरू अझै पनि छ आफ्नै च्यानलमा राखिरहेको होइन। तर मनमा त पुरै भरिएको रहेछ नि त रिस डाहा होइन। आमामामामा सब्सक्राइबरको कुरो गरिरहेको, सब्सक्राइबरको कुरो कहाँबाट आयो त्यहाँ? सब्सक्राइबर धेरै भयो भन्दैमा मान्छे राम्रो हुँदैन रे, भित्रभित्रै खोक्रो भएको छ अरे। उसले केही राम्रो गरेको थियो होला, राम्रो कन्टेन्टहरू दिइरहेको थियो होला, त्यति भयो सब्सक्राइबर होला नि। तिम्रो चाहिँ किन छैन होला त? तिमी पनि बढ्नुपर्ने थियो त, किन बढेन त? तिमी खालि अरूलाई उङ्ली गरेर अरूलाई चाहिँ अरूको इज्जत उछालेर अनि बसिरहेको छौ त तिम्रो सब्सक्राइबर बढ्छ? राम्रो कन्टेन्ट पेलेको भए तिम्रो पनि बढ्थ्यो होला नि त। अझ क्यारियर के अरे सका पारिदिने अरे। त्यो मुखमा त्यो अनुहारमा त्यो बोली कति नसुहाएको भने नि फेरि, ए भगवान्। मान्छेले नि हरेक कुरा एउटा लिमिटमा गर्नुपर्छ क्या। लिमिट क्रस भइरहेको छ क्या, लिमिट क्रस भइरहेको छ अहिले। काम गरेर खाने हो के, अर्काको चरित्र उछालेर डलर कमाएर खाने होइन के। तिमीसँग प्रमाण छ भने पुलिस केस गर्ने हो नि त, गएर पुलिससँग कानुनी लडाइँ लड्ने हो। अनि नेपाल डिपोर्ट गरिदिन्छ भनेर कानुनी लडाइँ नलडेको रे। नेपाल डिपोर्ट गर्नुभन्दा बढी पीडा त तिमीहरूले अहिले त्यहाँ दिइरहेको छौ के। करोडौँ मान्छेको अगाडि उसलाई यति धेरै गलत देखाइरहेको छौ, यति तुच्छ मान्छे बनाइदिएको छौ, उसको बाउलाई, उसको दिदीबहिनीलाई, उसको परिवारलाई छोइरहेको छ। यति धेरै जनावर प्रवृत्ति कसरी हुन सक्छ क्या एउटा मान्छेमा? बारम्बार एउटा मान्छेले कसरी अरूको चरित्र यसरी उछाल्न सक्छ के? दुई हातेको फेला नपरेर हो के? अझ वाह वाह गरिरहेछन् क्या त्यहाँनिर, ठिक भन्नुभयो ब्रदर। आम्मामामामामा, पब्लिक पनि उस्तै के। तपाईँ हामीलाई त्यो पऱ्यो भने कस्तो हुन्छ सोच्नु भएको छ?
ए भगवान, मारा हो मारा, यो युकीको सुनकाण्डले नि धरो मचायो यार। एउटाले एउटाको कुरा सुने ए होइन होला जस्तो लाग्ने, अर्को कुरा सुने ए हो र होइन होला जस्तो लाग्ने, फेरि भने के हो? बरु प्रुफ राखिदिनुहोस् क्या, प्रुफ राखिदिनु। आज फेरि एकजनाले त्यो चोर चोर त्यो चोर चोर भन्दै फेरि के हो भिडियो बनाएर हाले खान्। आमा, बरु सिधै प्रुफ हालिदिनु न यार।
के छ प्रुफ? सब हालिदिनु के। हामी हेर्ने मान्छेलाई नि, हामी सुन्ने मान्छेलाई नि यो त के भयो भने होइन, सिरियल जस्तो भयो कि, अर्को एपिसोड कहिले कतिखेर आउला र हेरौँ न जस्तो भयो कि। हालिदिनु न हौ चाँडो हेरौँ, त्यसपछि त टन्टै खालास के, हामी के टेन्सन लिनु नि पर्दैन होइन। को रहेछ त, एउटाको कुरा सुने ए होइन होला जस्तो लाग्ने है, ए हो कि जस्तो लाग्ने, फेरि अर्को एउटा एक साइडको कुरा सुन्दा हो कि जस्तो लाग्ने, अर्को साइडको कुरा सुन्दा होइन कि जस्तो लाग्ने। बरु होइन के प्रुफ छ सिधै हालिदिनु क्या, त्यसपछि त टन्टै खलास। हामी हेर्ने मान्छेलाई नि ए को रहेछ भन्ने पत्ता लागे, ए यो मान्छे पो रहेछ भन्ने हुन्छ। एउटाले अर्कोले के भनेर हाल्यो, अर्कोले के भनेर हाल्यो, ओ राम ए भगवान् भन्ने जस्तो भयो क्या। हामी त दर्शकहरू त त्यस्तै भयो। हालिदिनु बरु के प्रुफ छ हालिदिनु।
चोर्नी जमाना नै अहिले चोर्नीको छ त। मैले त सन मात्र होइन मुन पनि चोरिसकेँ, मैले उनको मन पनि चोरिसकेँ। मसँग सुनको के के छ देखाउँछु ल, किनकि देखाउँछ नि त आजकल त। Let me show you guys, मसँग चाहिँ उनको र उनको मन छ, गोल्डन मन, दुईटा गोल्डन मन एक्स र वाइको। अनि मसँग अर्को पनि छ हाम्रो नेपालको सान बुद्धजीको शिर। यस्तै हो गाइज, अब राम्रो राम्रो लाउन मन लाग्छ मलाई चाहिँ सुन चाँदी हिरा मोतीहरू मात्रै मनपर्छ होइन। कस्तो मिलेन एकैछिनै। तर गाइज मैले चोरेको होइन नि, यो धेरै ओरिजिनल, हाम्रो तुलसाको भन्दा पनि धेरै ओरिजिनल भएर अलिकति हत्तापत्ता मिल्दैन कि टाउकोमा। सो गाइज मैले चाहिँ चोरेको होइन, मैले चाहिँ मात्र कसैलाई नभनिकन निकालेको है ल। सुटुक्क यो मान्छेले जहाँ आएर कमेन्टै सुन चोर्नी सुन चोर्नी भनेर लेखिराख के मलाई। अझ मेरो छोरीलाई पनि चोर्नी भनिरहेको थियो, जब त 3 साढे 3 वर्षको बच्चालाई। कमन बिपिन, बिपिन हो कि बिपिना हो, come on, like I can understand your frustration but chill bro बहिनी।
हेलो साथीहरू, यतापट्टि पिक्चरमा देखिनु भएको गायिका चाहिँ एलिना चौहान तपाईँहरू चिन्नुहुन्छ। उहाँलाई चाहिँ फेसबुक प्रयोगकर्ताहरूले अनि अब अरू अरू सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले चाहिँ विभिन्न नराम्रो हो कि उहाँको स्ट्याटस अथवा उहाँको पोस्टमा चाहिँ नराम्रो कमेन्टहरू गर्ने गरेको भएकाले चाहिँ होइन, गर्ने गरेकाले चाहिँ उहाँले चाहिँ नराम्रो कमेन्ट गर्नेहरूलाई एकदम खालि पर्सनल लाइफमा क्या गएर चाहिँ होइन, जस्तै सेकेन्ड ह्यान्ड माल यस्तो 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 खालको क्या, अब उहाँले केही हाल्यो भने पनि सेकेन्ड ह्यान्ड माल यस्तो नराम्रो कमेन्टहरू क्या गर्ने गरेको रहेछ। धेरै जसो चाहिँ त्यस्तो कमेन्टहरू गर्ने मान्छेहरूलाई मान्छे त्यस्तो क्या त्यस्तो भनिदिने, त्यस्तो लेखिदिने कमेन्टमा धेरै जसो होइन। अब छ नि मन नपराउनेहरू हुन्छ नि होइन। अनि कतिजनाले चाहिँ त्यस्तो कमेन्ट लेख्दाखेरि सहनुपर्छ, राष्ट्रिय कलाकार हो होइन, अलिअलि त गाली पनि सहनुपर्छ। तर गाली भन्दैमा नराम्रो गीत गायो भने पो अथवा के अरे उहाँले चाहिँ प्रस्तुति दिँदाखेरि चाहिँ अब नराम्रो गर्यो भने पो सहनु पर्ने हो त होइन। अब अलिअलि मैले चाहिँ अब अलिकति बिगारेको थिएँ अथवा मैले चाहिँ यहाँ यस्तो गल्ती गरेँ भनेर पो गल्ती गर्दा पो अब सहनु पर्छ त कलाकार। पर्सनल लाइफमा छिरेर सेकेन्ड ह्यान्ड माल हो यो, ह्यान लेख्ने त्यान लेख्नेलाई त कानुनी कारबाहीमा ल्याउनै पर्छ। उहाँले चाहिँ फेसबुकको त्यो जो जसले कमेन्ट गर्नुभएको छ उहाँहरूको चाहिँ के हो त्यो प्रोफाइल निकाल्दै देखाउने, यो मान्छेले गरेको, यो मान्छे यस्तो उहाँहरूको देखाइदिनु हुँदो रहेछ क्या। योभन्दा अगाडि समीक्षा अधिकारी लगायत अरू अरूले पनि यस्तो गरेको रहेछ होइन। गर्नै पर्ने हो यो चाहिँ, किनभने अलिकति यार तिमीहरूको घरमा पनि चेलीबेटी छ होला होइन, सबैको वैवाहिक जीवन सफलै हुन्छ भन्ने छैन नि त। यहाँ कत्रो कत्रो मान्छेहरू इन्टरनेसनल होइन मान्छेहरू हुन्छ नि, जस्तै अब राष्ट्रपति, ठुल्ठुलो चाहिँ अब सेलिब्रेटीहरू, झन् बढी त यता यो बलिउड हलिउडतिर त झन् साह्रो होइन, हलिउड यतातिर त घन्टा घन्टामा ब्रेकअप हुन्छ, अब कता उनीहरूको त्यो डिभोर्स हुन्छ, के भयो त्यो अनि उनीहरूलाई त्यस्तो होइन। अब त्यो त्यति साह्रो गिराएर चाहिँ होइन यो सेकेन्ड ह्यान्ड माल हो भनेर भन्नु सक्छ। आफ्नो चेलीबेटीहरू छैन घरमा, आफ्नो दिदीबहिनीहरूको चाहिँ कोही कुनै न कसैसम्म होइन, ल कसैको छैन अरे र त समाजमा कतिजनाको हुन्छ त्यस्तो, सबैको वैवाहिक जिन्दगी सफलै हुन्छ भन्ने छैन नि त होइन। कसैको सफल हुन्छ, कसैको हुँदैन, कसैको अब होइन त्यही हो बाट जिन्दगी भनेकै त्यही हो। तर अनि त्यो भन्दैमा होइन अब कसको के हो नबुझिकन होइन त्यो लेख्ने होइन नि त यार। त्यसरी लेखिदिँदाखेरि चाहिँ होइन उसको प्यारेन्ट्सहरूले पनि हेर्छ, उसको पनि आफन्तहरू हुन्छ, त्यो हो, त्यसरी बुझ्नुपर्छ क्या हामीले। हामीले चाहिँ गएर चाहिँ ए फेसबुकको जे पाए त्यही लेख्नु पाइन्छ भनेर चाहिँ होइन, एकजना देशको कलाकार राम्रो गीत गाउने मान्छे हो होइन, र उसले अब ठुलै होइन अब देशलाई नै चाहिँ अब घात पुर्याउने खालको चाहिँ गल्ती गर्ने अथवा त्यस्तो खालको चाहिँ कमेन्टहरू गर्यो अथवा कुनै स्ट्याटस लेख्यो भने अनि त्यति बेला चाहिँ ओ देशको लागि यस्तो भनेर लेख्नु अब अलिअलि अब जान्छ, लेख्नु सकिन्छ, भन्नु सकिन्छ होइन। तर पर्सनल लाइफमा छिरेर उसको वैवाहिक जीवन छोडेर अब के कारणले उनीहरूको डिभोर्स भयो होइन, के कुरामा चित्त बुझेन हुन्छ नि त्यो। अब होइन समझदारीमै छुटेको हुनसक्छ अथवा कुनै पनि कुराहरू होइन मनमुटाव चाहिँ अब माथि पुगिसकेपछि त्यस्तो सबैको हुन्छ, सबैको जिन्दगीमा चाहिँ ल सबैको चाहिँ राम्रो राम्रो छ, एलिना चौहानको चाहिँ त्यस्तो भयो भनेर चाहिँ जे पाए त्यही लेखेको छ यार, त्यस्तो होइन नि त। अरू अरू गायक गायिकाहरूको पनि त्यस्तो भएको छ त, कसैले तिनवटा बिहा गरेको छ, नायक नायिकाहरूले पनि नायिकाहरूले पनि खोइ त। अनि घोची घोची होइन अब भर्खरै आफ्नो करियरमा अगाडि बढ्दै गरेको होइन, राम्रो चलेको गायिका हो होइन, तर पनि त त्यो भन्दैमा चाहिँ सहनै पर्छ, कतिजनाले चाहिँ सहनु पर्छ भनेको तपाईँ त यस्तो कलाकार हो सहनु पर्छ, कति सहनु, यो सहनेको पनि त लिमिटेसन होला नि त, यहाँसम्म सहने कि यहाँसम्म, कहाँसम्म सहने त। सेकेन्ड ह्यान्ड माल भनेको के हो? तपाईँले प्रयोग गरेर छोडेको सेकेन्ड के हो? यो कपडा हो, कपडाहरू पो सेकेन्ड ह्यान्ड माल हुन्छ त। यो जस्तै यो लगाएर मलाई मन पर्ने भने यहाँनिर एउटा हुन्छ नि सेकेन्ड ह्यान्ड स्टोरहरू, त्यस्तो पो सेकेन्ड ह्यान्ड माल हुन्छ। मान्छे के हो सेकेन्ड ह्यान्ड माल भनेको? अनि अर्को सेकेन्ड ह्यान्ड भन्ने अनि माल के हो त्यो माल भनेको? आफ्नो दिदीबहिनीलाई पनि माल भनिन्छ, आफ्नो आमालाई पनि माल भनिन्छ। ल इक्जाम्पलको लागि त्यो लेख्ने मान्छेहरू चाहिँ कान्छी आमापट्टिको रहेछ, अर्थात् अर्कोसँग बिहा गरेर आफ्नो बाउसँग पहिला आएको अथवा आएको सेकेन्ड ह्यान्ड रहेछ, उसलाई पनि सेकेन्ड ह्यान्ड माल भन्ने। अब आमालाई तेरो आमा जुनबाट जन्मेको छ ऊ पनि ल दोस्रो विवाह गरेर आएको अरे, उसलाई पनि सेकेन्ड ह्यान्ड माल भनिदिने। आफ्नो आमालाई त कसैले भन्यो भने अथवा दिदीबहिनीलाई भन्यो भने त भन्छ र बोकेर गइन्छ होला, अनि अर्काको दिदीबहिनीलाई त के साह्रो तिमीहरू खेदो गरे क्या। कुनै कुरामा चित्त बुझ्दैन, हामी एज अ दर्शकले होइन सुझाव दिन सकिन्छ, यस्तो हो उस्तो भन्नु सकिन्छ होइन। मैले पनि एलिना चौहानको बारेमा पहिले भिडियोहरू बनाएको छु, उहाँको डिभोर्स हुनुभन्दा अगाडि मैले भिडियोहरू होइन दुई तिनवटा गाना आउनुभन्दा अगाडि उहाँको होइन त्यस्तै खालको गाना पनि आयो, आउनुभन्दा अगाडि अलिकति भिडियोहरू सार्वजनिक भयो, त्यसपछि गाना पनि त्यस्तै खालको आउँदा चाहिँ अलिकति कतै यस्तो पो हो कि भनेर मैले पनि भिडियो बनाएको थिएँ त्यसरी। तर वास्तविक कुरा त त्यो होइन नि त, रहेछ उहाँहरूको डिभोर्स भइसकेको छ होइन। अनि अझै खेदो गर्ने खेदो गर्ने प्यारेन्ट्सहरूलाई पनि, उहाँको पनि आमा बाउ दाजुभाइहरू हुनुहुन्छ होइन, कति कस्तो लाग्छ होला क्या आफ्नो छोरीको भिडियोमा अथवा फोटोमा गएर चाहिँ सेकेन्ड ह्यान्ड माल लेखिदिँदाखेरि कस्तो लाग्छ होला। त्यही कुरा आफ्नो परिवारमा पऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ? आफूलाई पर्दा चाहिँ ए मेरो घरमा पर्दा चाहिँ जाई लाग्ने, अनि अर्कालाई चाहिँ आफै लेख्ने गएर मुनि गएर लेखिदिने। अनि एकजना कुन चाहिँ फुच्चे मान्छे केटा थियो अरे, उहाँले भन्नुभएको छ भिडियोमा, यही भिडियोमा विष्णु सापकोटा नाम गरेर चाहिँ भिडियो के आइडी खोलेर चाहिँ उहाँकै भिडियोहरू र विष्णु सापकोटाको भिडियोहरू ल्याएर चाहिँ जोडेर उहाँहरूको मिलन भयो, फेरि मिलन भयो, फेरि के भयो भन्दै डिभोर्स भयो फेरि भन्दै हाल्ने मान्छे चाहिँ एउटा फुच्चे केटा रहेछ अरे। खोज्दै जाँदाखेरि त अब पाइन्छ नि त, कहाँबाट खोलेको त्यो आइडी, कुन ठाउँबाट खोलेको भनेर थाहा हुन्छ। यो IT मान्छेहरूले सबै जान्दछ त्यो त, कहाँ कसले चलाउँछ थाहा हुन्छ नि त। अनि उहाँ फुच्चे केटा रहेछ, अबदेखि यस्तो गर्दिनँ, भिडियोहरू डिलिट गरेँ र माफ दिएको अरे। तर अझै पनि अरू मान्छेहरूले चाहिँ लेखिरहेछन् र उहाँले चाहिँ पर्दाफास गर्ने काम चाहिँ जारी राख्नु भएको छ। Keep it up the good work, गर्नुपर्छ, यस्तोहरूलाई देखाउनुपर्छ, मान्छेहरूको तस्बिर देखाइ देखाइ यही मान्छे भनेर। यदि होइन सिङ्गल छ भने सिङ्गल, अथवा फ्यामिलीको छ भने तिनीहरूको बच्चाहरूको अब अथवा श्रीमतीहरूले त त्यस्तो केही गरेको छैन होला, उहाँहरूको अनुहार ब्लर गरेर भए पनि एउटा भिडियोमा एउटा फोटो त्यसरी हाल्नु भएको थियो तपाईँले होइन। मलाई त्यो राम्रो आइडिया हो। अब बच्चा नानी बाबुहरूले त्यस्तो गरेको छैन, अथवा बाउले बुद्धि बिगार्यो श्रीमतीले त्यस्तो गरेको छैन, अथवा श्रीमतीले बिगार्यो अरूले गरेको छैन, उहाँहरूको सँगको फोटो राख्दा चाहिँ ब्लर गर्नु भएको छ, त्यसको लागि पनि धन्यवाद छ क्या, एकदम राम्रो काम हो त्यो। किनभने उहाँहरूलाई देखाउनु जरुरी छैन, जुन मान्छेले गरेको त्यसको चाहिँ खोजी खोजी देखाउनु पर्छ क्या यसरी नि होइन। आलोचना सहनु पर्छ होइन, आलोचना हुन्छ, तर हदभन्दा माथि जानु चाहिँ भएन क्या। अतिभन्दा माथि अति गर्नु, अत्याचार नगर्नु भन्छ नि। के साह्रो खेदो गरेको यार। भर्खर चाहिँ त्यो डिभोर्सको काण्डबाट चाहिँ उहाँ माथि उठ्नु खोज्दैछ, त्यही मुनि कमेन्ट चाहिँ सेकेन्ड ह्यान्ड माल, थर्ड ह्यान्ड को नि के, फोर्थ ह्यान्ड। आफ्नो आमा दिदीबहिनीलाई पनि त्यसै भन त, सक्छौ गर्नु? बे